हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. It's me Sangita Gurung. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म नयाँ भिडियो लिएर आएको छु हजुरको माझमा। आज चाहिँ मेरो छोरो चाहिँ 1 मन्थ भइसक्यो। सो उहाँको लागि चाहिँ यहाँ फोटोसुट हुँदैछ। आफ्नो आजीले, स्पेसल आफ्नो आजीले चाहिँ यहाँ सबै डेकोरेसन चाहिँ रेडी गरेको छ। म चाहिँ केही पनि गर्न सक्दैन किनकि म कतै पनि हिँड्न पाएन। म हजुरलाई देखाउँछु ल भिडियो है। यहाँ हुन्छ मेरो सानो पुन्टुले छोरो। हाम्रो आजीले चाहिँ सबै रेडी पारेको यो यहाँ नामबाट लिएर केक पनि आफ्नो आजीले ल्याइदिएको। ह्याप्पी 1 मन्थ। र यो ड्रेस चाहिँ आफ्नो फुपूले। अहिले चाहिँ म हजुरलाई चाहिँ भिडियो चाहिँ यति नै गरेको देखाउँछु। फोटो पनि हाल्छु मेरो युट्युबमा हेरिदिनु है, मेरो युट्युबमा हेरिदिनु ल। ल
बेबी
कट गर्नु भने सुट गर्न लागेको आफ्नो आजीले।
दबाइराख्ने कि एकछिनमा दबाउने हो?
नबना त्यतिकै नबना खेच्च भएको छैन,
म त
चढ्न जाने हैरान भयो आज होइन यहाँ।
ओ बाबा बाबा बाबु त हातै भयो केक।
अब बल्ल ब्याट्री नहालेको चाहिँ किन भएन भनेको त यस्तो जग्गामा क्यामराम्यान हेर्नुहोस् त गाइज। यहाँ हुन्छ मेरो छोरो सुपुत्रो, यहाँ हुन्छ आफ्नो आजी क्यामराम्यान। त्यो हातबाट त्यहाँ
के हुन्छ यहाँ कप उस्नु पर्ने।
नबना।
यो त हाँसो रहेछ फेरि।
भाइको त हाँसो छ, भाइको त हाँसो छ।
भयो एकैछिन लाग्यो। अच्छा जुगा।
सानोले त लगाउन अरे।
खै गरेको गुड।
छिटो न त पैसा पाउँदैन,
छिटो छिटो
छिटो है,
छिटो पैसा
पैसा पाउँछ नि फेरि,
छिटो छिटो
पैसा पाउँदैन के फेरि।
मिठाई खाने पैसा।
स्पिडमा।
पाइस पैसाको खुट्टा देखाएको घाममा। पाइस पैसा तैँले, तर दिएन डेडले पैसा।
फेरि 5 रुपियाँ दिनु।
हजुर
5 रुपियाँ अरे, 5 रुपियाँ।
आदि
आमा फुपू
यहाँ छैन है।
अँ गर्नुमा 100 रुपिज, हजुरलाई 100 रुपिज। हस्।
Thank you so much भन्, thank you so much भन्।
भान्जीलाई छोडिराख्नु म कान्छा बस्छ।
फेरि यसो मर्दैन भन्ने छ।
बाबाले त
अँ
कति बजेको छ गाडी?
गाडी त लाएको लागि हुन्छ त्यहाँबाट त, माइक्रो जस्तै हो क्या।
त्यहीँ ठुटीबाटै जाने हो?
छै तिम्रो पैसा देखाऊ।
साना
भाइले त दिएन त खाने, भाइलाई खै देखाएन पैसा।
कहाँ गयो बाहुन केटा?
छेउतिर छ भन्छ क्या,
भाइलाई दिनु मन।
नदुवाइदियो नदुवाइदियो।
भाइलाई 10 रुपियाँ दिन्छु हस्, भाइलाई 10 रुपियाँ दिन्छु कि हस्। ए साने हजुरलाई
भाइले नदिएको।
यो 10 100
20 रुपियाँ हो। लौ साना पैसा लौ।
अनि
समातेको होइन कसरी, त्यो चाहिँ 20 रुपियाँ समातेको नि सानो।
फेरि त्यो वहीँ गाडी चढ्ने ठाउँमा पुऱ्याइदिन्छ अरे।
ओइ
अब यता ल्याउ त।
जानुभयो मेरो बुढो, छुट्टी पनि भ्यायो। यहाँ छोरो र म यहाँ घाम ताप्दै रिक्सामा ठुटीसम्म जाँदै हुन्छ मेरो हस्बेन्ड। मेरो सानोको डेडी आज जानुभयो इन्डिया। अहिले चाहिँ म र मेरो छोरो चाहिँ नास्ता खाएर चाहिँ, म चाहिँ नास्ता खाएर चाहिँ पल्टेको दाँत यस्तो भएर बुढो पनि जानुभयो आज पल्टन। के गर्ने, छुट्टी चाहिँ कमै थियो, 1 मन्थको छुट्टी थियो। सो आज चाहिँ खतम, त्यो छुट्टी खतम भएर चाहिँ जानुभयो पल्टन, काममा जानै पर्यो बिचरा, के गर्ने। अहिले चाहिँ हामी एकछिन रेस्ट गर्दै आमा छोरो, छोरो पनि यहाँ पल्टिँदै, म पनि यहाँ बिस्तारमा पल्टिँदै गाइज भिडियो चाहिँ हेर्दै गरिदिनु ल। होइन गाइज, मेरो खाना पनि यहाँ आइसक्यो। म अब चाहिँ खाना खानु लागेको मासु र भात र झोल त अहिले झोल त मैले पिसकेँ, तर झोल नबनाएको छुट्टै मासु र ज्वानको झोल त खाइसक्यो। र दुधसँग भात खानु लागेको। खाना खाने टाइम पनि भइसक्यो। बुढो पनि गोरखपुरबाट हिँडिसक्नु भयो अरे। अब अहिले एक दिनमा कति 6 घन्टा 7 घन्टा पुग्छ, उहाँ पुगेपछि फोन गर्नुहुन्छ। त्यही भिडियो चाहिँ हेर्दै गरिदिनु ल। अहिले चाहिँ गाइज म यहाँ जेरी खाँदैछु। जेरी खाँदा चाहिँ एकदम राम्रो हुन्छ अरे, सुत्केरीले दुध आउँछ भनेर सुनेको थिएँ। सो त्यही भएर चाहिँ मैले यहाँ जेरी खाँदैछु। तातो जेरी यम्मी मिठो छ, अरू खाँदैन, जेरी चाहिँ खाएर बस्ने हो। फाइनली अहिले चाहिँ खाना रात पनि परिसक्यो। खानासाना खाएर चाहिँ हामी यहाँ छोरी र छोरो म भएर चाहिँ यहाँ रुममा बस्दै हो। बुढो पनि के भन्छ के अरे पल्टन पनि पुगिसक्नुभयो, किनकि एक दिनमै पुग्छ त्यो पल्टन, किन नजिकमा छ, नजिक छ नि त अहिले यो गोरखपुरको वरिपरि यो भएको। सो त्यही भएर चाहिँ धेरै टाइम लाग्दैन, पुगिसक्नुभयो। भोलि चाहिँ म माइत जाँदैछु गाइज सुत्केरी बस्न। अहिले चाहिँ रात पनि परिसक्यो। भिडियो चाहिँ अब खासै त्यति बनाउन पाएन, जति मैले बनाएको छु भिडियो, त्यो भिडियो चाहिँ हजुरले अन्तिमसम्म हेर्नु होला। आजको यो मेरो मिनी ब्लग
गणेश भगवान, शिवजी भगवान,
कान्छा
भोलेनाथ भन।
यो त उता बायाँतिर सुतेको छ अहिले पनि।
भोलेनाथ।
साँझ परिसक्यो। म चाहिँ भर्खरै यहाँ फेरि मेरो छोरोले फेरि कपडा चेन्ज गर्ने अवस्था गराइदियो मलाई, त्यही भएर चाहिँ मैले कपडा चेन्ज गरेर फेरि यहाँ बसिरहेको छु छोरोलाई काखमा लिएर। म चाहिँ भोलि माइत जाने हो गाइज, सुत्केरी। अनि भोलि चाहिँ म माइत जाँदैछु। अब कति दिन बसिन्छ म थाहै छैन, अब भोलि गइन्छ, अब थाहा हुन्छ कति दिन बसिन्छ। अहिले चाहिँ मेरो हस्बेन्ड चाहिँ के अरे पल्टन पुगिसक्नुभयो, सो राम्रोसँग पुग्नुभयो। सो त्यही भएर चाहिँ के भन्दाखेरि अहिले चाहिँ हामी ढुक्क छौँ फ्यामिलीहरू। आज चाहिँ मैले हजुरको माझमा चाहिँ मिनी भ्लग लिएर आएको छु र त्यही सँगसँगै चाहिँ मैले मेरो छोरोको 1 मन्थ भएको पनि के अरे भिडियो चाहिँ के अरे भिडियो र बुढो पल्टनको भिडियो चाहिँ के अरे म साथमै बनाएको छु। त्यही भिडियो चाहिँ म हजुरलाई देखाउँछु। हजुरले चाहिँ मेरो भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु ल गाइज। अहिले चाहिँ हामी सुत्न लागेको भनौँ न, छोरो पनि यहाँ उठिसक्नु भयो, दुध खान आत्तिनु भयो। सो त्यही भएर चाहिँ अब चाहिँ भिडियो चाहिँ म यति नै म चाहिँ भिडियो चाहिँ अब इन्ड गर्न गइरहेको छु। हजुरले चाहिँ मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। ल नयाँ साथीहरू लाइक सेयर कमेन्ट गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु ल गाइज। यो भिडियो चाहिँ म भोलि अपलोड गर्छु ल।